नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु स्मार्टफोन युज गर्नुहुन्छ या ल्यापटप या कम्प्युटर युज गर्नुहुन्छ र तपाईले सर्च इन्जिनको लागि गुगल क्रोम ब्राउजरलाई युज गर्नुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। यदि तपाईले गुगल क्रोम ब्राउजरलाई युज गर्नुहुन्छ र तपाईले गुगल क्रोम ब्राउजरमा कुनै पनि डाटाहरू या कुनै पनि चिजहरू सर्च गर्नुहुन्छ भने तपाईले सर्च गरेका सम्पूर्ण चिजहरू गुगल क्रोम ब्राउजरले सेभ गर्ने गर्दछ र तपाईको पर्सनल डाटाहरू पनि गुगल क्रोम ब्राउजरले सेभ गर्दछ। यदि तपाईले आफ्नो डाटाहरू या तपाईले गुगल क्रोम ब्राउजरमा सर्च गरेका कुनै पनि एक्टिभिटीहरूलाई सेभ नहोस् भन्न चाहनुहुन्छ या तपाईको सेभ भइसकेको डाटालाई पुनः हेर्न चाहनुहुन्छ या डिलिट गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी गुगल क्रोम ब्राउजरमा सेभ भएका या रेकर्ड भएका डाटालाई हेर्न सकिन्छ या रिमुभ गर्न सकिन्छ या तपाईले अगाडि गुगल क्रोम ब्राउजर युज गर्नुहुन्छ र तपाईले सर्च गरेका कुनै पनि एक्टिभिटीलाई सेभ नहोस् भन्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई गुगल क्रोम ब्राउजरले सेभ गरेका डाटाहरू कसरी हेर्न सकिन्छ या रिमुभ गर्न सकिन्छ या तपाईको पुनः डाटाहरूलाई सेभ नहोस् भनेर कसरी बच्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउँदैछु। आउनुहोस् साथीहरू, गुगल क्रोम ब्राउजरले सेभ गरेका डाटाहरू कसरी हेर्न सकिन्छ या कसरी तिनी डाटाहरूलाई रिमुभ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले गुगल क्रोम ब्राउजर युज गर्नुहुन्छ र तपाईले युज गर्दा तपाईको डाटाहरू गुगल क्रोमले सेभ गरेको हुँदछ र अब तपाईले तपाईको आफ्नो डाटालाई हेर्नको लागि तपाईले धेरै आसान तरिकाले गुगल क्रोम ब्राउजरले सेभ गरेका डाटाहरू हेर्न सक्नुहुन्छ र तपाईले तिनी डाटालाई डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरू आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोमको फोल्डरलाई ओपन गर्नुहोस् र तपाईले यहाँनिर दिएको जिमेल एकाउन्टलाई ओपन गर्नुहोस् र अब तपाईलाई यहाँनिर तपाईको मोबाइल फोनमा लगइन रहेको जिमेल एकाउन्ट यहाँनिर देखाइनेछ र अब तपाईले माथि दिएको तपाईको फोटोको आइकनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर म्यानेज your Google account भनेर दिएको छ, तपाईले यहाँनिर क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ र तपाईले देख्न सक्नुहुन्छ तपाईलाई साइडमा दिएको डाटाको अप्सन रहेको छ, तपाईले यहाँनिर क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको एक्टिभिटी कन्ट्रोलर्स भनेर तपाईलाई यहाँनिर देखाइएको छ, तपाईको एप भनेर दिएको छ जुन तपाईले देख्न सक्नुहुन्छ। वेबसाइट या तपाईले वेबको र तपाईले एपको अप्सन देख्न सक्नुहुन्छ। त्यसै गरेर लोकेसन, त्यसै गरेर युट्युब देख्न सक्नुहुन्छ। तपाईले युट्युबमा के के सर्च गर्नुभएको छ भनेर तपाईको युट्युब हिस्ट्री यहाँनिर देखाइन्छ। त्यस्तै गरेर तपाईलाई लोकेसन, त्यसै गरेर तपाईले वेबसाइट, तपाईले गुगल क्रोमको माध्यमबाट के के सर्च गर्नुहुन्छ भनेर तपाईले यहाँनिर यिनी चिजहरू टोटल देख्न सक्नुहुन्छ। यो चिजहरू गुगल क्रोमले अटोमेटिक सेभ गर्ने गर्दछ र यदि तपाईले यो चिजलाई सेभ नहोस् भन्न चाहनुहुन्छ भने तपाईले तल दिएको म्यानेज your activity कन्ट्रोलर्समा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा अर्को अप्सन आउनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईले गुगल क्रोमको माध्यमबाट कुनै पनि साइटहरूमा या कुनै पनि चिजहरू सर्च गर्नुहुन्छ र भनेर तपाईले त्यो सर्च गरेको डाटाहरू सेभ नहोस् भन्न चाहनुहुन्छ भने तपाईहरूले यहाँनिर वेब र एप एक्टिभिटीलाई अफ गर्नुहोस्। यति गरेर तपाईले यहाँनिर पुसको अप्सनमा क्लिक गरिदिनुहोस् र तपाईले देख्न सक्नुहुन्छ तपाईको यो अप्सन अफ भइसकेको छ। र यसै गरेर तपाईले तल दिएको लोकेसन हिस्ट्री पनि तपाईले तपाईको लोकेसनहरू ट्र्याक नहोस् भन्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट यसलाई पनि पुस गर्न सक्नुहुनेछ। र यसो गरेर तपाईले यसै गरेर तपाईको युट्युब हिस्ट्रीलाई पनि तपाईले यहाँनिरबाट अफ गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको युट्युब हिस्ट्री या कुनै पनि चिजहरू तपाईको गुगल क्रोमले सेभ गर्ने छैन। र अब तपाईहरु पुनः ब्याक आउनु। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको लोकेसनहरू या तपाईको युट्युब हिस्ट्रीहरू या वेबसाइटहरू तपाईको यहाँनिर स्टप भइसकेको छ। र अब तपाईको सेभ भइसकेका या तपाईको गुगल क्रोमले तपाईको डाटाहरू जुन सेभ गरिसकेको छ र तपाईले तिनी डाटालाई हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। डाउनलोड your data भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यसबाट तपाईको डाटाहरूलाई डाउनलोड गरेर पुनः डिलिट गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर डिलिटको पनि अप्सन पाउन सक्नुहुन्छ।
या तपाईले आफ्नो डाटाहरूलाई यहाँनिरबाट डाउनलोड गरेर डिलिट पनि गर्न सक्नुहुनेछ। यसको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो एक्टिभिटीहरूलाई सेभ हुनबाट गुगल क्रोममा बचाउन सक्नुहुन्छ या तपाईले सेभ भइसकेका डाटालाई यसरी हेर्न सक्नुहुन्छ र तपाईले तिनी डाटाहरूलाई यो माध्यमबाट डिलिट पनि गर्न सक्नुहुन्छ।